प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने औपचारिक भ्रमणका क्रममा मंगलबार चीनको राजधानी बेजिङ आइपुगेका छन्। चीनको राज्य परिषदका प्रधानमन्त्री ली खच्याङको निमन्त्रणामा आएका प्रधानमन्त्री ओलीलाई चीनका विदेश मन्त्रालयका सहायक मन्त्री झुङ ह्यान हुईले बेजिङ स्थित क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। बेजिङ उत्रेपछि प्रधानमन्त्री ओली यहाँ स्थित नेपाली दूतावासले उनको सम्मानमा आयोजना गरेको रात्रिभोजमा सहभागी भएका छन्। भ्रमण टोलीमा प्रधानमन्त्री ओलीसँगै धर्मपत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, सांसदहरू, नेपाल सरकारका उच्च अधिकारी, निजी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मी सहभागी छन्। वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा यस संसारमा रहेनन्। सोमबार साँझ भौतिक देहत्याग गरेका देवकोटाको मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। 7,50,000 भन्दा बढी बिरामीको उपचार गरेका डाक्टर देवकोटाको मृत्युमा राजनैतिक दलका नेतादेखि सर्वसाधारणसम्म भावविह्वल बने। डाक्टर देवकोटाको अन्तिम श्रद्धाञ्जली स्थल काठमाडौँ बाँसबारी स्थित न्युरो अस्पताल पुग्ने कसैको मन ओभानो रहेन। यहाँ पुग्ने सबैजसो भक्कानिएका थिए। सबैको नयन आँसुपूर्ण बनेको थियो। एउटा असल मानिसलाई असमयमै गुमाउनु पर्दा मुलुक नै रुँदो रहेछ भन्ने दृष्टान्त पनि हो यो। उपराष्ट्रपति, मन्त्री, राजनैतिक दलका नेता, कूटनीतिक नियोगका प्रतिनिधि, उच्च पदस्थ कर्मचारी, पूर्व मन्त्रीदेखि बुद्धिजीवी, समाजसेवी, समकक्षी चिकित्सक, पत्रकारले मात्र भरिएको थिएन अस्पतालको प्राङ्गण। सबैभन्दा बढी व्यथित देखिन्थ्यो देवकोटाको उपचारबाट नयाँ जीवन पाएकाहरू। एमनेस्टी इन्टरनेसनलले गङ्गामाया अधिकारी लगायत नेपालको द्वन्द्वकालीन अपराधका पीडितहरूलाई तत्काल न्याय सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। गङ्गामायासहित विक्रमसम्म 2052देखि 2063सम्म चलेको नेपालको सशस्त्र द्वन्द्वका क्रममा भएका अपराधका पीडितहरूका लागि न्यायको आवाज उठाइरहेका नेपालका पीडित समूह, नागरिक समाज र राष्ट्रिय मानवाधिकार आयोगप्रति एमनेस्टी इन्टरनेसनल नेपालले ऐक्यबद्धता पनि व्यक्त गरेको छ। गङ्गामाया अधिकारीको भोक हडताल थालेको 21 दिन बित्दा पनि नेपाल सरकारले देखिने गरी कुनै काम नभएको र अहिलेसम्म गङ्गामायाप्रति दर्शाएको जवाफहीनताप्रति चिन्तित बनेको पनि एमनेस्टी इन्टरनेसनल नेपालले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई आप्रवासीको शिविर बन्न नदिने बताएका छन्। राष्ट्रपति ट्रम्पले युरोप लगायतका अरू मुलुकमा आप्रवासीलाई दिएको छुट जस्तै अमेरिकामा हुन नदिने स्पष्ट पारे। ट्रम्पले लाखौं आप्रवासीलाई बसोबासको अनुमति दिएर युरोपेली मुलुकले ठूलो गल्ती गरेको बताउँदै आएका छन्। रिपब्लिकन राष्ट्रपति ट्रम्पले आप्रवासी कानूनका विषयमा छलफल गर्न नआएको भन्दै डेमोक्र्याटहरूको आलोचना समेत गरे। चर्को आलोचनाका बावजुद पनि ट्रम्प प्रशासनले मेक्सिकोबाट गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्ने आमा बुबाहरूलाई उनीहरूको सन्तानबाट अलग राख्ने आफ्नो नीतिको बचाउ गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार निकायका प्रमुखले आप्रवासी सम्बन्धी ट्रम्प प्रशासनको नीतिको भर्त्सना गरेको छ। जापानले विश्वकप फुटबलमा विजयी सुरुवात गरेको छ। मंगलबार भएको समूह एचको खेलमा जापानले कोलम्बियालाई 2-1ले पराजित गर्यो। खेलको छैठौं मिनेटमा गोल गर्दै जापानले अग्रता लिएको थियो। सिन्जी कागावाले पेनाल्टी मार्फत गोल गर्दै जापानलाई अग्रता दिलाएका थिए। कोलम्बियाका कार्लोस सान्चेजले डी बक्सभित्र हातले बल रोकेपछि चौथो मिनेटमै रातो कार्ड खाएका थिए, जुन जारी विश्वकपकै पहिलो रातो कार्ड हो। खेलको 39औं मिनेटमा कोलम्बियाका हुआ किन्टोरोले गोल गर्दै खेललाई बराबरीमा पुर्याए, तर 73औं मिनेटमा जापानका याया ओसोकोले गोल गर्दै जापानलाई 2-1 को जित दिलाए। कोलम्बियाका आकर्षक खेलाडी जेम्स रोड्रिगेजले गोल गर्न सकेनन्। जितसँगै जापानले महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। साथै जापान विश्वकप फुटबलमा दक्षिण अमेरिकी राष्ट्रलाई हराउने पहिलो एसियाली राष्ट्र पनि बनेको छ।